नेपालको यो पावन भूमि आध्यात्मिक सुगन्धले सरोवर छ। यो भूमिमा पुरै तहबाट जिन्दगीलाई आध्यात्मिकताको कण कणले जोडिदिएको छ। सुन्दर, शान्त अनि विशाल मेरो देश नेपाल मन्दिरै मन्दिरले भरिएको देश हो। यो मातृभूमिलाई हिन्दू धर्मावलम्बीहरूले रङ्गी बिरङ्गी रङहरूले रङ्गाइदिएका छन्। आज हामी यस भिडियोमा चर्चा गर्नेछौँ कि हिन्दू धर्मावलम्बीहरू वास्तवमा मन्दिर किन जान्छन्, यसको पछाडिको वैज्ञानिक कारण के हो त, के छ त यसको वास्तविक कारण। आउनुहोस् आज हामी यस भिडियोमा जान्नेछौँ आध्यात्मिक र वैज्ञानिक दुवै कारण कि मन्दिर किन जान्छ। मन्दिर हिन्दू धर्म तथा यो धर्मका वैकल्पिक धर्म जैन धर्म, शैव, वैष्णव आदि धर्मावलम्बीहरूको पूजा एवं पवित्र स्थल हो। मन्दिरभित्र विभिन्न देवी देवताहरूको मूर्तिहरूको स्थापना गरेर पूजा गरिन्छ। मन्दिरलाई हिन्दूहरूको पवित्र स्थलको रूपमा लिइन्छ। मन्दिरमा देवताहरूको वास भएको विश्वास पनि गरिन्छ। मन्दिरमा शङ्ख, घण्टा, कलश, पञ्चपत्र आदि सामग्रीहरूको पूजन गरेर राखिन्छ। प्राय सबै देवताहरूको लागि अलग अलग मन्दिर बनाइन्छ। जस्तै भगवान शिवको मन्दिरलाई शिवालय भनिन्छ भने देवी दुर्गाको मन्दिरलाई दुर्गा मन्दिर भनिन्छ। त्यस्तै भगवान श्री कृष्णको मन्दिरलाई कृष्ण मन्दिर भनिन्छ। भगवान श्रीरामको मन्दिरलाई राम मन्दिर भनिन्छ भने सीताको मन्दिरलाई जानकी मन्दिर भनिन्छ। राम र सीताको संयुक्त मन्दिरलाई राम जानकी मन्दिर तथा राधा कृष्णको संयुक्त मन्दिरलाई कृष्ण मन्दिर पनि भनिन्छ। भगवान गणेशको मन्दिरलाई गणेश मन्दिर भनिन्छ। यसै गरी अलग अलग देवताहरूको लागि अलग अलग नाम र मन्दिर बनाइदिएका छन् र नाम पनि अलग अलग तरिकाले राखिएका छन्। मन्दिरलाई हिन्दूहरू एक पवित्र स्थलको रूपमा मान्दछन् र त्यसमा निवास गर्ने भगवानलाई सर्वशक्तिमान मान्दछन्। मनमा विश्वास राखेर भक्तिभावसहित प्रार्थना गर्दै आफ्नो मनोकामना पूर्तिका लागि वास्तवमा हिन्दूहरू मन्दिर धाउँदछन्। मन्दिर एक पवित्र स्थान भएकोले मनुष्यहरू आफ्नो सोच, मन, कर्म अनि वचनलाई पवित्र बनाउन पनि त्यस स्थानमा धाउने गर्दछन् र आफ्नो एक्लोपन अर्थात् आफूले कसैलाई पनि भन्न नसकेका कुराहरू भगवानको अगाडि भनेर आफ्नो मनलाई हलुका र आफूलाई आनन्द बनाउनको लागि पनि मन्दिर धाउने परम्परा र चलन रहेको छ। अब हामी लागौँ वैज्ञानिक तर्क अनुसार चाहिँ वास्तवमा मन्दिर किन गइन्छ त? आउनुहोस् यसलाई पनि जानिहालौँ। वैज्ञानिक तर्क अनुसार मन्दिर त्यो स्थान हो जहाँ सकारात्मक ऊर्जा प्रवाह हुन्छ। मन्दिरको गर्भगृह त्यो स्थान हुन्छ जहाँ पृथ्वीको चुम्बकीय तरङ्ग सबसे बढी हुन्छ र त्यहाँबाट ऊर्जा प्रवाह सबसे बढी हुन्छ। यस्तो अवस्थामा यदि हामी यस ऊर्जालाई ग्रहण गर्दछौँ भने हाम्रो शरीर स्वस्थ हुन्छ, मन र मस्तिष्क शान्त र सुन्दर हुन्छ र प्रगति पनि हुन्छ, अर्थात् विकास हुन्छ, हाम्रो मस्तिष्कको पनि विकास हुन्छ। त्यसैले हिन्दू धर्मावलम्बीहरू मन्दिर धाउने गर्दछन्। वैज्ञानिक कारण अनुसार हिन्दू धर्मावलम्बीहरू त्यो ऊर्जालाई पूजा गर्दछन् जुन एकदम सकारात्मक हुन्छ। हामीले सकारात्मक ऊर्जालाई पूजा गर्दाखेरि हाम्रो जीवन नै सकारात्मकमय अर्थात् पोजिटिभ इनर्जीमय हुने भएको कारणले गर्दाखेरि हिन्दू धर्मावलम्बीहरू पूजा गर्दछन्। साथीहरू, तपाईँहरू पनि यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने कृपया तपाईँहरूको भिडियोको तल दिएको रातो सब्सक्राइब बटनमा क्लिक गरी त्यसपछि आउने घन्टीको आइकनलाई थिच्न नबिर्सिनुहोला। म यस्तै भिडियोहरू तपाईँहरूको लागि लिएर आउनेछु जहाँ रहस्य नै रहस्य लुकेको हुन्छ र वैज्ञानिक कारण पनि अवश्य हुन्छ।